टेक्नोलोजी हामीसँग छ, अलिअलि छ। जस्तै म अस्ति हजुरको जुन मैले अघि भने इन्टरनेसनल चिफ अफ पुलिसको कन्फरेन्समा गएको भनेर भनेको थिएँ, त्यो चाहिँ एउटा मार्केट रहेछ। त्यहाँ 12,000 भन्दा बढी प्रहरीहरूको सहभागिता थियो संसारभरिबाट। र त्यो प्लेटफर्म कस्तो थियो भन्दाखेरि प्रहरी कारबाहीमा अत्याधुनिक टेक्नोलोजीहरू के के डेभलप भए, योग्यता, फोन नम्बर, इमेल, हामीसँग को आउनुभयो भन्ने कुराको हामी जानकारी राख्नेछौँ, जसमा सेवाग्राही नम्बर रहनेछ र आगन्तुक सङ्ख्या रहनेछ। यसबाट हाम्रो कार्यालयमा को कति पटक भिजिट गर्यो अथवा फ्रिक्वेन्टली को मान्छे भिजिट गरिरहेछ र उसको उद्देश्य के हो। जस्तै कतिपय अवस्थामा हामी बिचौलियाको नाम सुन्छौँ र यसमा यहाँहरूको भूमिकालाई हामी एकदमै महत्त्वका साथ लिन्छौँ। किन भन्दाखेरि मिडिया सेक्टरलाई हामीले राज्यको चौथो अङ्ग मानेका छौँ र नेटवर्किङको हिसाबले हेर्ने हो भने प्रहरीको जति नेटवर्क छ त्यति नै यहाँहरूको पनि नेटवर्क रहेको छ। तत्कालै हामी केही सरप्राइज चेकिङहरूमा जानेछौँ, रहनेछन्। यिनीहरू वान टिमको रूपमा काम गर्नेछन् र वान एफर्टको रूपमा काम गर्नेछन् र सबै यसको डेडिकेसन नागरिकलाई सेन्स अफ सेक्युरिटीको कन्फर्मिटी गर्ने। जस्तै यहाँहरूले विकसित देशहरूमा हेर्नुभयो भने डेली घटना घटिरहेको हुन्छ। कुनै दिन कुनै विद्यार्थीले गएर एउटा गन लिएर कता कति मान्छे हानिदियो भन्छ, के भन्छ, घटना घटिरहेको हुन्छन्। तर त्यहाँ के छ, सेन्स अफ सेक्युरिटीमा चाहिँ विश्वास गर्छ, जुन चाहिँ हाम्रोमा अलिक कम हो कि भन्ने छ। त्यसलाई चाहिँ हामी यो जिल्ला प्रहरी परिसर काठमाडौँले चाहिँ इन्हान्स गर्नमा अधिकतम सङ्गठनको मूल्य मान्यता र निर्देशनमा रहेर अधिकतम हामी प्रयास गर्नेछौँ। र यो उपत्यका प्रहरी कार्यालयको जुन सेफर भ्यालीको कन्सेप्ट छ यसलाई पनि हामी लागू गर्छौँ। तत्कालै हामी केही सरप्राइज चेकिङहरूमा जानेछौँ अब within this week or next week, जसले चाहिँ काठमाडौँ अधिकारहरू दिएको छ, त्यो अधिकारको कानुनी प्रयोग गरेर हामी हाम्रो कानुन कार्यान्वयन गर्ने जिम्मेवारीलाई पालना गर्नलाई हामी प्रतिबद्ध रहनेछौँ। यस सन्दर्भमा अहिले यो जिल्ला प्रहरी परिसर काठमाडौँ लगायत यो उपत्यका प्रहरी कार्यालयको जिम्मेवारी उपत्यका प्रहरी कार्यालयका प्रहरी अतिरिक्त महानिरीक्षकज्यूको कमान्डमा रहेको छ उपत्यका। र त्यहाँबाट भर्खरै यहाँहरूलाई धेरैलाई पनि जानकारी होला, एउटा सेफर भ्यालीको कन्सेप्ट डेभलप भइरहेको छ। यो सबै हाम्रा यी विधाहरूमा जो अहिले मैले भने ती यिनीहरूलाई कसरी गर्ने भनेर त्यसलाई समेत त्यसलाई अन टप राखेर हामीले अहिले जति पनि जिल्ला प्रहरी परिसर काठमाडौँले सम्पादन गर्नेछ कामहरू, ती कामहरूलाई हामीले अपरेसन 9 को नामबाट आज तपाईँहरू सामुबाट हामी यसलाई सार्वजनिकीकरण गर्दैछौँ। यहाँ हामीले गर्नुपर्ने अपरेसनहरूको अम्ब्रेला चाहिँ अपरेसन 9 को रूपमा जानेछ र यो अपरेसन 9लाई हामीले के भनेका छौँ भन्दाखेरि न्युट्रलाइजिङ, नर्चरिङ इन्टेग्रिटी, इन्टेग्रिटीको पार्टलाई नर्चर गर्ने, यो चाहिँ आन्तरिक इन्टेग्रिटीको कुराहरू गर्दैछौँ। इन्टेग्रिटी भनेपछि हामी वाननेस भनेर बुझ्छौँ। र त्यसपछि नेटवर्क, मैले यसलाई यहाँहरूलाई पढेरै म बताउँछु।